गोठहरू यस्तो छ गोठ। अब आइस लेक, अब त्यहीमा बाटो भएर गएको हामी आइस लेक आधी बाटो गाडीमा। अहिले अब चाहिँ च्याङ्रा लिन जाने हिँडेको। ल हामी चाहिँ अब फार्म हाउस आइपुगेका छौँ। आज च्याङ्रा हान्ने, च्याङ्रै बोकेर जाने निर्णय भएको छ।
राखेर ल त।
चारैतिर डाँडै डाँडामै घर है। अनि सानो भिडियो बनाइदिउँ। दामी सबै चाहिँ यो गोठहरू यो यस्तो बाटो काम टिलिक्क पऱ्यो। हेलो म्याक्स, के छ खबर? डेन्जर छ त।
बाख्रा च्याङ्रा जाने हो।
गोठालो होला यो।
कहिले गर्छ कहिले उसको मन खुसी हो।
ए मन खुसी हो।
3-4 दिन चराउँछ, 3-4 दिन फेरि घरमा आइपुग्छ।
चित्त आउने हो।
यहाँ हिउँचुटो आउँछ।
हिमचितो आउँछ है
ए माथि भिर भिर हिँड्छ उनीहरू।
चर्न यहाँ। अब हाम्रो लागि आउँदैछ च्याङ्रा माथिबाट चराएर आउँदैछ। अनि यहाँ गाईहरू वस्तुहरू सब राख्नु हुँदो रहेछ। यो चाहिँ गोठ रहेछ। जस हिमालतिरको गोठ पनि देखियो। अझै सब मनाङमा बस्नुहुन्छ।
यहाँ त तल जस्तो पऱ्यो भने त यहाँ त
हिमालको गोठैमा यहाँबाट तल झरिन्छ। बुवा सन्चै हुनुहुन्छ? यहाँबाट तल पनि जान मिल्ने हो? यता गोठहरू बस्ने यता?
यो तल बग्रा लाग्छ जगराउट
ए मलाई त कस्तो पिस काम, कस्तो दामी हो इन्भाइरोमेन्ट के।
भाइ एउटा
कति वर्ष हुनुभयो हजुर?
63।
63? अलिक नो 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 डराइरह। ऊ आउँदैछन् हाम्रो लागि चाहिँ। जेङ्गो जेङ्गो यस्तो। हेलो गाइज, के छ खबर?
यो होइन
ए।
होइन त्यो देख्नु
This was my first time to visit Himalayan shed and I was really excited and enjoying this Himalayan goats, Changra and the view. It was really awesome.
खोरमा हाल्ने हो त्यसमै तपाईँहरू।
हजुर
यति राख्नु जरा नखरिकन
होइन,
होइन, खोरमा जाने हो भने त साह्रै एउटै हो, त्यो खोरमै पुग्ने हो।
सबै यस्तो यस्तै छ भने त किन हेर्नु पऱ्यो त फेरि पछि के त्यस्तै छ भने त।
हुन्छ।
यो ऊ 26,250को पर्छ यो। अब योभन्दा अलि महँगो लिने हो भने छ होला, छ नि त, योभन्दा अलि 30,000 जतिको छ होला।
हेर्नु नि त, हेर्नु नि त,
तपाईँहरू खुसी गर्नु।
यस
के भन्ने
छ अर्को राम्रो पनि छ, तर यो अहिले बिहान एकचोटि जोगेको भएको ले यसको चाहिँ अहिले थाहा छ।
After watching the whole flock, we decided to take the bigger one,
अर्को त समातेर जोख्नु पर्छ।
त्यो समात हेरौँ न त।
हुन्छ,
यहाँ जोख्ने कुराहरू यहीँ छ है।
Himalayan goat.
खोरमा हाल्थ्यो, खोरमा खोरमा हाल्थ्यो।
खोरमा हालिदिने दाइ।
खोरमा ल्याएर त
These Himalayan goats are
भएर जान्छ ऊ त्यो कालो ठिक होला।
much hyperactive and very strong.
अब खोरमा हाल्छन् कि अब। कति माथि पुगेर आयो भाइहरू?
हजुर के हो दाइ?
यता माथि है
ए त्यो बिस क्याम्पसम्मै
बेस क्याम्पसम्मै। कुन कुन बेस क्याम्प के?
आजभोलि। हजुर यही हो दाइ, यो काटेर चाहिँ बिस क्याम्प भन्दो रहेछ है दाइ, यो
ए यो काटेपछि बेस क्याम्प भन्दो रहेछ। ए
किपरको उस काटेपछि के दाइ।
ए हजुर हजुर। अहिले यो बेलामा घाँस अलिक कम हुन्छ।
हजुर अनि यो असर
एउटा जति छन्
छन् होला दाइ 100 340 जति,
340 जति।
350 जति छ होला लगभग।
ए
एकजना छ, दुईजना यो ठुलो हुन्छ।
भाइहरू त भर्खर भर्खरको जस्तो लाग्छ।
हजुर म 17 वर्ष हो दाइ।
कति वर्ष हुनुभयो? 17 वर्ष। गोर्खातिरको घर?
हजुर अनि हजुर चाहिँ कता दाइ?
ए हामी चाहिँ काठमाडौँबाट हो।
ए
हामीहरू चाहिँ काठमाडौँदेखि हो। च्याङ्रा खाने इच्छा गर्नुभयो दाइहरूले?
अँध्यारो हो हिमालय, अब
अँ त्यही त, यो मौसमले त्यस्तै।
बिहान चाहिँ अलिक भ्यू राम्रो देखेको थियो।
हजुर गोठमा आफै जान्छ?
हजुर ठ्याक्कै आफ्नो
ए ज्ञानी रहेछ नि त त्यसो भए।
ए ज्ञान छ नि दाइ, हामीलाई के ज्ञान छ, यिनीहरूको दिमाग छ।
हो, यसपालिको रमाइलो चाहिँ यही नै भयो। ओहो
चाहिँ तल पुऱ्याइदिउँ।
ए यो ल ठिक छ।
हजुर अहिले तपाईँहरू जग्गा जग्गा कुन चाहिँ तपाईँहरूको हजुर इच्छा।
अलिक ठुलै छ के अरे।
ल ल ल
यस्तो गोठहरू, यस्तो छ गोठ।
उताको गयो।
अर्को गोठमा भयो। यता पानी सानी त त्यति पर्दैन है पानी,
हजुर पर्न त पर्छ त अब।
अब पर्छ हल्का हल्का।
हजुर हाम्रो काठमाडौँ जस्तो खसै त पर्दैन, त्यो अलिक छिची पर्छ त।
हजुर ए हल्का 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 सिम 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 टाइपको।
यहाँ अलिक भिर माथि।
हिमालको गोठ, यताको गोठ चाहिँ यता रहेछ। अर्को यताको त पुरै न्यानो सुरुङ जस्तो रहेछ।
आइज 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 ल आइज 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 ल ल केहीसम्म भन्दाखेरि आमा भएर
यो ठिक हुन्छ, यो अलिक चल्यो भने फुस्किन्छ। यो जातिले चाहिँ
यो त हरामी जात आएको
सुन्नुहोस् न,
यो त भाग्यो भने समाउनै सक्दैन दाइ।
सिध्यो ए सिध्यो।
हँ
भुलबाट छुट्यो भने नि
अँ सकियो है गाइज।
अँ
बरु मर्ला यो हाम फालेर गएर, तर बाँचेर
अब
अनि यो पखाला छुपाउने पैसा अलिक दिनु दाइहरूले।
मैले अहिले पैसा यहाँ
यसरी जानुपर्ने भयो ल, यस्तो रसीमा।
नछोड्नु है भयो होला, नछोड्नु।
अँ त्यो दुःख गरेर कहाँको फेदीबाट लिएर आएको च्याङ्रा।
ठाउँै छ।
अहिले चाहिँ डिनरमा सर्भ
ल लिनुहुन्छ।
हुँदैछ डिनर।
यसको सेट चाहिँ हाम्रो ठुलो दाइलाई जान्छ। आदरणीय दाइ।
दुःख गरेर लिएर आएको च्याङ्रा चाहिँ इन्जोइङ।
कम त दुःख पाएर जित्नु।
ढुकुर पोखरीको बसाइ हाम्रो रमाइलो भयो। यस्तो काठको घरमा रुममा दामी काठको घर यस्तो न्यानो हुँदो रहेछ यो। यस्तो काठको पनि रुम, तल माथि सब रुम। यो स्वर्गद्वार ढुङ्गा भन्दो रहेछ यो, यस्तो दामी छ। अहिले अगाडि देखाउँछु है।